सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ।
जाँदाखेरि चाहिँ त्यहाँ पनि त्यहाँ एकजना फ्याम के अरे चाहिँ यो सोलुङमा मुकुमलुङमा भन्ने चाहिँ केटी तान बुन्दै गरेको बसेको हुन्छ। उसले पनि शिकारहरू त्यसरी नै माथि जस्तो लुकाइदिन्छ। लुकाइदिएपछि उसलाई त्यहाँ फेरि चाहिँ उसले शिकार चाहिँ देखाइदिन, शिकार दिन अनुरोध गर्दाखेरि मसँग बिहा गर्ने भए चाहिँ शिकार देखाउँछु, होइन भने देखाउँदिनँ भने उही त्यही माथिकै जस्तो प्रस्ताव आउँछ र त्यहाँ पनि उसले प्रस्ताव स्वीकार्छ, बिहा गरेर बस्छ र त्यहाँ बिहा गरेर बसेपछि त्यहाँबाट पनि एउटा छोरी जन्मिन्छ, उसको नाम चाहिँ तेलारा लाहादौना भन्ने हुन्छ। त्यो तेलारा लाहादौना र चुचुरो छुवाम्बेबाको बिचमा चाहिँ पछि होइन त्यो पानभोत्तो शाह, पान्जिरी पानभोत्तो शाह भन्नेले चाहिँ होइन उचाले उनीहरूलाई भन्ने त्यहाँ कथाहरू चाहिँ लामो आउँछ। त्यो सबै कथा मैले जोडिनँ, छोटकरी बनाउनु, छोटो बनाउनलाई। त्यसरी आइसकेपछि चाहिँ त्यहाँ चाहिँ होइन उनीहरूले चाहिँ तिमीहरू चाहिँ के अरे चेली माइती पर्दैनौ, तिमीहरू चाहिँ होइन कुटुम्ब कुटुम्बै पर्छौ भन्छन् भनेर अनि त्यहाँ उनीहरूको बिचमा चाहिँ बिहा हुन्छ। बिहा भएपछि के अरे त्यहाँ उनीहरूको चाहिँ सम्बन्ध, यौन सम्बन्ध स्थापित हुन्छ र त्यहाँबाट धेरैजना छोराछोरीहरू जन्मिन्छन्। त्यसमा 17 जना भन्ने भनाइ छ, त्यसमा चाहिँ आफ्नो भनाइ फरक फरक छ। 8 जना चाहिँ सावायाङहरू, 9 जना पेगी फाङसामहरू भन्ने छ। त्यो पेगी फाङसाम माथि 8 जनामा एकजना चाहिँ त्यो चाल्नीमा, त्यो चाहिँ सुन र चाँदीको चाल्नीमा चाल्दाखेरि चाहिँ त्यो बिचैमा अड्केर मर्यो भन्ने कथा पनि आउँछ। त्यसरी छुटेर आइसकेपछि चाहिँ यो च्याप्टरमा चाहिँ के आउँछ भनेदेखि उनीहरूलाई छुटाउनको लागि यो त चेलीमाइतीको बिचमा त यौन संसर्ग हुन नहुने हो भनेर छुट्याउनको लागि पनि त्यतिखेर खामजिरी खाम्बुङबा शाहहरू, लुङजिरी लुङबुङबा शाहहरू, त्यतिखेरका आदिवासीहरू, भूमिपुत्रहरू र अनि त्यस पछाडि चाहिँ के अरे चाहिँ सामाङ तुम्बा कुमाङ तुम्बाहरू, त्यतिखेर मान्छेसँग सरोबरी व्यवहार गर्नेहरू, उनीहरू बसेर चुम्लुङ बसेको कथा चाहिँ यहाँ पनि आउँछ भन्ने कुरा गर्नको लागि मैले चाहिँ यो लामो मुन्दुम जोडेँ। त्यस पछाडि यो च्याप्टरमा चाहिँ होइन मिसाम पोकमा मुन्दुम मैले अघि नै भने त्यो जुन छुट्याएका छोराछोरीहरू 9 जना चाहिँ 8 जना माथि पेगी फाङसाम भए अनि के अरे चाहिँ माथि जानेहरू तल झर्नेहरू चाहिँ सावा एयाङ भए। यिनीहरू घुम्दै फिर्दै डुल्दै आउँदाखेरि यतिखेर आगोको उत्पत्तिको कुरा आउँछ। आगोको उत्पत्ति हुँदा आगो माथि चाहिँ बाउलाई मागेर ल्याएको कथाहरू हुन्छ, त्यो सबै कथा मैले भनिनँ। तर त्यहाँ आगो खेलाउँदा कान्छो भाइ सेसेरे सेन्याङले चाहिँ आगो खेलाउँदा आगो लागि हुन्छ र त्यतिखेर पनि यो चाहिँ त्यहाँका भूमिपुत्र आदिवासी खाम्बुङबा, खामजिरी खाम्बुङबा शाह, लुङजिरी लुङबुङबा शाहहरूको चाहिँ गाउँ चाहिँ आगोले डढ्छ। आगोले डढिसकेपछि त्यो खामजिरी खाम्बुङबा शाह त्यतिखेर भूमिपुत्र चाहिँ आदिवासी होइन हरूले चाहिँ खाम्बुङबा शाह, लुङजिरी लुङबुङबा शाहहरूले त्यतिखेर चुम्लुङ राख्छन् र यिनीहरूलाई चाहिँ लासा मनामसम्म होइन यिनीहरूलाई पनि लाउँछन्। यतिखेर पनि चुम्लुङ होइन को उत्पत्ति, चुम्लुङ चाहिँ पस्या थियो, चुम्लुङ यतिखेर पनि थियो भन्ने कुरालाई मैले यहाँ जोडेको हो। अब पछाडि चाहिँ तपाईँको तुतु तुम्याङ गुबोकमा मुन्दुम भन्ने चाहिँ अघि मैले त्यहाँ जोडेँ। तुतु तुम्याङ गुबोकमा मुन्दुममा तुतु तुम्याङ चाहिँ त्यो डुल्दै खेल्दै हिँडिरहेको बेला अघि मैले भने, अघि चाहिँ विषय परिचय गराउँदा एकजना महिला हुन्छन् र तिनको नाम सिगेरा एक थुकनामा हुन्छ। सायद यो कृषि युगको प्रवेशको कुरा हुन्छ होला। कृषि युगको प्रवेश गरेर तिनले चाहिँ फर्सीहरू होइन चाहिँ पहेँला भनेर चाहिँ काँक्राहरू होइन याक्सेबेला भनेर चाहिँ पिँडालुहरू छरिराखेको हुन्छ। अनि यो कृषि युगमा प्रवेश गराउने चाहिँ महिलाहरू नै रहेछन् होइन भन्ने चाहिँ यो याक्थुङ मुन्धुमले पुष्टि गर्छ। र त्यसरी छरिराखेको ठाउँमा चाहिँ उनीहरूका होइन यो माइतीहरूका चाहिँ गाईबस्तुहरूले होइन फबित भनेको सेता होइन फुङबित भनेको चाहिँ चौरी गाईहरूको कुराहरू पनि आउँछ होइन। अनि त्यहाँ कसैले मागपित पनि जोड्छन् होइन, जोड्नेले धेरै खालका चाहिँ गाईहरूको कथाहरू चाहिँ होइन गाईबस्तुहरूको कथाहरू ल्याउँछन्। तर त्यो जिस्ट कुरा चाहिँ के हो भने त्यहाँ उसको चाहिँ बाली खाइदिन्छ र रुँदै बसिरहेको हुन्छ। बसिरहेको बेला चाहिँ अनि त्यो तुतुतुम्याङ र डुल्दै आउँदाखेरि रोइरहेको देखेर किन रोको भनेर चाहिँ सोध्छन्। अनि सोद्धाखेरि होइन यसरी चाहिँ मेरो चाहिँ माइतीका गाईबस्तुहरूले मेरो सबै खाइदिए र रुँदै बसेको भनेपछि ए लो तिनीहरूलाई हामी बोलाएर ल्याएर तिनीहरूलाई हामी जरिवाना गर्छौँ भनेपछि तिनीहरूले बोलाएर ल्याएर जरिवाना गर्छन्। जरिवाना गरिसकेपछि यो कुरा चाहिँ त्यहाँका राजाकोमा हाङकोमा, अब राजा हो कि होइन तर हाङ चाहिँ हुन्छ होइन, अब त्यो ठ्याक्कै राजा हुन्छ कि हुँदैन हाङको ट्रान्सलेसन भन्ने कुरा पनि त्यसको छुट्टै अनुसन्धान हुनुपर्छ जस्तो लाग्छ। र त्यो हाङले चाहिँ होइन त्यहाँ चाहिँ खबर पुगेपछि तिनीहरूलाई बोलाउँछ, यहाँ बोलाएर ल्याऊ को यिनीहरू चाहिँ यहाँ जरिवाना गराउने मेरो होइन यो भूभागमा मेरो क्षेत्रमा भन्ने कुराहरू आउला। अनि त्यहाँ आइसकेपछि चाहिँ बोलाउँछन् र ल अब तिमीहरूले यो दाहिने गाग्रीमा के राखेको छ, देब्रे गाग्रीमा के राखेको छ तिमीहरूले भन्न सक्नुपर्छ। यदि भन्न सकेनौ भनेदेखि चाहिँ तिमीहरूले चाहिँ होइन फेजुम फेया भनेको चाहिँ कुकुरले म काट्छु, तिमीहरू छिनाउँछु भन्ने कुरा गर्छ। यी मर्छौ तिमीहरू भनेपछि उनीहरूले चाहिँ हामी चुम्लुङ बस्न पाउँछौँ कि पाउँदैनौँ भनेर चाहिँ बिन्ती बिछ्याउँछ, त्यो चाहिँ पाउँछौ भन्छ। र बाहिर निस्केर यिनीहरूले चुम्लुङ बस्छन् र चुम्लुङमा चाहिँ आफ्नो चाहिँ विचारहरू मिलाउँछन्, विचार विमर्श गर्छन्। त्यो विचार विमर्श गरिसकेपछि अनि गएर चाहिँ उनीहरूले भन्छन् दाहिने गाग्रीमा सेतो सर्प छ भनेर भन्छन्। अनि यसो घोप्ट्याउँदाखेरि सेतो सर्प निस्केर जान्छ। देब्रे गाग्रीमा चाहिँ होइन कालो सर्प छ भन्छन् र कालो यसो घोप्ट्याउँदा कालो सर्प हुन्छ र जान्छ। अनि यसरी गइसकेपछि चाहिँ ए लो तिमीहरू चाहिँ जान्ने रहेछौ होइन, आजदेखि चाहिँ तिमीहरूले न्याय हिसाब गर्न पाउँछौ होइन, तिमीहरूले चाहिँ के अरे चाहिँ क्षतिपूर्ति भराउन लिन होइन सबै सक्छौ भन्ने अधिकार चाहिँ त्यो हाङले तुतुतुम्याङलाई दिएर पठाउँछ। त्यस पछाडि तुतुतुम्याङहरूले त्यो काम चाहिँ गर्छन्। यो कुरा जोड्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब यो याक्थुङहरूको लिम्बूहरूको पोलिटिकल इन्स्टिट्युसन चाहिँ हाङ रहेछ। तुतुतुम्याङहरू चाहिँ यिनीहरूले लिगल्ली उनीहरूले चाहिँ अब होइन लासम्म नामसम्म क्षतिपूर्तिहरू भराउने, सजायहरू दिने होइन यो कामहरू चाहिँ होइन तुतुतुम्याङहरूले गर्ने रहेछन् भनेर कामको बाँडफाँड त्यहाँ प्रष्ट भएको देखिन्छ। यति कुरा चाहिँ अब यो मुन्धुममा गरिसकेपछि म यो चुम्लुङको कुरा गर्छु। यो अहिले पनि अहिलेको अवस्था के छ त चुम्लुङ भन्दाखेरि किराँत याक्थुङ चुम्लुङको मैले कुरा गरेको छैन, तर यसको गाउँमा होइन तल हाम्रो चाहिँ टोलहरूमा चाहिँ के अवस्था छ भन्दाखेरि बिहा गर्दाखेरि पनि लो के यो चुप्सिरो भन्छन् होइन, चुम्मा बुङ्लो भन्छन् होइन। र अब गाह्रो साह्रो भयो, कोही चाहिँ मान्छे मरु मरौ भयो होइन, तुरुन्तै चुम्माबुङ होइन चुम्माबुङ चुप्सी भन्छन्। यो चुम्मा शब्द चाहिँ अझै पनि तल ट्रेडिसनल हिसाबले गाउँठाउँमा अझै भेटिन्छ। र सम्भवतः मेरो चाहिँ अब यो तर्क के छ भने त्यतिखेर ढुङ्गामा माथि बस्थे, ढुङ्गामाथि बसेको फोटोहरू पनि म एकछिनमा देखाउँछु। र त्यसरी चाहिँ ढुङ्गामा बस्दाखेरि चाहिँ होइन चुम्मा लुङ भन्दै होइन यो चाहिँ होइन मुन्धुममा पनि चुम्लुङ थियो र पछि व्यवहारमा पनि यो चुम्लुङ चाहिँ अस्तित्वमा आएर चुम्लुङले संस्थागत रूप धारणा गर्यो भन्ने कुरा होइन मेरो चाहिँ तर्क हो। त्यसैले चाहिँ चुम्मा प्लस लुङ चुम्लुङ नै याक्थुङबाहरूको लिम्बूहरूको चाहिँ ट्रेडिसनल इन्स्टिट्युट अथवा परम्परागत संस्था, प्रथाजनित संस्था, मुख्य संस्था चाहिँ यो हो भनेर मैले चाहिँ आफ्नो तर्क चाहिँ प्रस्तुत गरेको छु। अनि अब यो चाहिँ यो पहिला हाङचुम्लुङ बस्ने चलन रहेछ। थिबोङ याक्थुङहरूको चाहिँ लिम्बूहरूको 10वटा चाहिँ भूभागहरूमा बाँडेका छन्। अनि थिबोङ याक्थुङ लाजे भनेर चर्चा छ। थिबोङ याक्थुङ भने चाहिँ 10 लिम्बूहरूको चाहिँ अब स्टेट 10वटा स्टेटमा बाँडेर काम गरिरहेका छन्। यसरी बाँडेर काम गर्दा पनि यो थिबोङ याक्थुङहरूको चाहिँ थिबोङ हाङहरूको चाहिँ त्यो चुम्लुङहरू हाङ चुम्लुङहरू बस्ने रहेछ। म त्यो 10वटा मध्ये ताक्लुङ यकको चाहिँ प्रतिनिधित्व गर्छु। त्यो ताक्लुङ यकको प्रतिनिधित्व गर्दाखेरि हाम्रो चाहिँ हाङजिले हाङ हाङदुम्बा हाङजिले हाङदुम्बा हाङको पालोभन्दा अगाडि चाहिँ सबै थिबोङ याक्थुङहरू जुटेर मात्रै सुदो साङ्गेहरू हुने हैन बिहा बर्खीहरू हुने चलन थियो भन्ने कुराहरू बुढापाकाहरू बताउँछन्। त्यसले गर्दाखेरि त्यतिखेर पनि धेरै धेरै अब युद्ध लड्नु जाँदाखेरि पनि हाङ चुम्लुङ राख्ने हैन यस्तो ट्रेन्डहरू ट्रेडिसनहरू त्यतिखेर रहेछ। अब पछि अब शाहहरू आइसकेपछि चाहिँ अब हाङ भन्न भएन, कारबाहीमा अब पारिहाल्ने भए हैन, यो हाङको अस्तित्व चाहिँ अलिक लोप भयो र तुम्याङ तुतु तुम्याङहरू चाहिँ धेरै अगाडि हैन आए। अनि अब तुम्याङहरू चाहिँ यसरी चाहिँ चुम्लुङहरू चाहिँ बस्न थाले भन्ने कुराहरू चाहिँ यो च्याप्टरमा बढी गर्छु। अब यो चाहिँ अघिकै सपोर्टिङको लागि चुम्मा प्लस लुङ चुम्लुङकै कुरा गरेँ। र यस्तो लुङहरू चाहिँ हाम्रो लिम्बुवानमा याक्थुङ राज्यमा थुप्रै लुङहरू चाहिँ हैन लुङसँग जोडिन्छन्। जस्तै इन्दोलुङ, सात सिमानामा राखिने चाहिँ उभ्याइने ढुङ्गालाई इन्दोलुङ भन्छन्। त्यस्तै पिच्चा साम्बुक लुङ भने चाहिँ न्याय निसाफ गरेर दुबो ढुङ्गो राखेर चाहिँ छलफल गर्ने हैन, त्यसरी गाडिएको ढुङ्गालाई पिच्चा साम्बुक लुङ भन्छन्। अनि त्यसरी चाहिँ पित्तोम लुङ भनेर चाहिँ गाई चढाउने ढुङ्गालाई गाई काटेर हैन गाई चढाएर फुतोङ खुवाएर चाहिँ बैठकहरू चाहिँ हैन चुम्लुङहरू बस्ने ठाउँलाई चाहिँ पित्तोलुङ भन्छन्। यो अहिले धनकुटाको पर्यादिन भन्ने ठाउँमा छ। अनि पिच्चमलुङ भन्ने छ, यो चाहिँ इलाममा छ। यो पनि पिच्चमलुङ पनि चाहिँ गाई नै चढाउने चाहिँ ढुङ्गा हो। त्यस्तै चाहिँ हाङमालुङ भनेको छत्तरको चाहिँ तपाईँको चाहिँ हमरजुङ भन्ने ठाउँमा चाहिँ हाङमालुङ छ। त्यहाँ तिब्बतको चाहिँ रानी, चिनको रानी भन्ने पनि छ। रानी आएर त्यहाँ बसेर अरू उसका सेनामेनाहरू चाहिँ पर्खेको भन्ने कथाहरू चाहिँ त्यसरी आउँछ। अनि माक्लुङ भन्ने छ, माक्लुङ भन्ने ठाउँ चाहिँ तपाईँको चाहिँ हात्तीखर्क, धनकुटाको हात्तीखर्क भन्ने ठाउँमा छ होइन। त्यसरी नै चाहिँ ताक्लुङ भन्ने हाम्रो माङ्गेना यक नै ताक्लुङ छ। अनि त्यसरी चाहिँ सिन्धोलुङ भन्ने चाहिँ जुन मैवा खोलाको शिर अथवा चाहिँ सिन्धोलुङ मैवा पुम्मा भनेर मुन्दुममा आउँछ। त्यस्तै मुकुमलुङ भन्ने चाहिँ तपाईँ अहिले पाथिभरा बनाएका छन्, मुकुमलुङ भन्ने आउँछ। त्यसरी चाहिँ अब फ्यामलुङ भन्ने अघि मैले चाहिँ फ्यामलुङमा भनेर चाहिँ मैले जोडेँ, फ्यामलुङ भन्ने आउँछ। अनि अब अर्को चाहिँ तपाईँको ताक्चोलुङ होइन, ताक्चोलुङ भयो, थाक्चोलुङ भयो, थाक्चोलुङ तेर्थोमै छ। थाकेकलुङ तपाईँको चाहिँ उता लिङ्खिममा, लिङ्खिमको पुछरमा छ। लिङ्खिमको थाकथाक शिवो भनेर चाहिँ होइन भनेको छ, त्यसलाई ताङ्गेलुङ बनाएको छ। त्यो ताङ्गेलुङ चाहिँ नभएर चाहिँ थाकेकलुङ हो भन्ने मेरो तर्क छ। र थाकथाक शिवो नभएर त्यो शिवजीको त्यहाँ मन्दिर बनाउनलाई सायद त्यसो बनायो होला, त्यो थाकथाक शिवो नभएर थाकथाक खिबो हो भन्ने मेरो तर्क छ। त्यसबारेमा पछि छुट्टै होइन छुट्टा छुट्टै छलफल गरौँला। अहिले चाहिँ मैले जस्ट इन्ट्रोड्युस मात्रै गरेँ। त्यस्तै चाहिँ हाङसेमलुङ भन्ने तल चाहिँ बोधे, धनकुटाको बोधेमा छ तम्मरको किनारमा। त्यसै मिक्लुङ छ, मिक्लुङ पहाडलाई अहिले मिक्लुङ पछि बनाए, अप्रवंश बनाए। त्यसै चाहिँ अब थक्लुङ भन्ने थर छ, पक्लुङ भन्ने चाहिँ छेलो होइन लाई हामी पक्लुङ भन्छौँ। त्यसै सुत्लुङ तपाईँको चाहिँ यो छत्तरदेखि लिएर तम्मर खोलाको एक पाटा छत्तर फेदाप चाहिँ देखि आठै हुँदै माथि तम्मर खोलाको पुरै तम्मरको एक पाटा चाहिँ मान्छे मर्दाखेरि च्यानको माथि सुत्लुङ रोप्ने चलन छ। त्यस्तै सुगुप्लुङ उतापट्टि 24 हुँदै पान्थर हुँदै याङरक हुँदै तम्मर खोला माथि चाहिँ तपाईँको लिङ्किमदेखि माथि तापेथोक माथिल्लो बेलसम्मै सुगुतलुङ रोप्छन्, सोतलुङ नरोप्ने परम्परा छ। त्यसै चोटलुङको कुरा हुन्छ होइन, हालुङको कुरा हुन्छ। यहाँहरू चाहिँ हालुङ भनेको अगेना, चोटलुङ भनेको चाहिँ लक्ष्य अथवा चाहिँ माथि चाहिँ होइन चाहिँ यसको कुराहरू आउँछ। त्यस्तै मिजालुङ भने चाहिँ पछि मितलुङमा अप्रवंश भएको छ, त्यसको पुरानो नाम मिजालुङ हो। त्यस्तै चाहिँ अब कापोलुङ काप्मोलुङको अघि मैले चाहिँ कुरा गरेँ। त्यस्तै पेपेलुङ होइन चजलुङ भन्ने, पेपेलुङ चजलुङ भन्ने चाहिँ ठाउँहरू चाहिँ तपाईँ चाहिँ च्याङथापु यकमा, च्याङथापु यकको चाहिँ मेन यकलाई चजलुङ होइन चाहिँ पेपेलुङ कुम्बालुङ चजलुङ कुम्बालुङ भनेर चर्चा छ। त्यसै सेसेलुङ होइन, फक्ताङलुङ, चमचमलुङ, थालेलुङ, ताङजुमलुङ जस्ता यस्ता लुङ्गी लुङ अनि चाहिँ काई मेम्फेकलुङ पनि छ। यस्ता लुङ्गी लुङ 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 शब्द यति धेरै चाहिँ याक्थुङ लाजेमा लिम्बूहरूमा चाहिँ जोडिन्छ। अनि ती जोडेका मध्ये चाहिँ चुम्लुङ एउटा हो होइन। चुम्लुङ चाहिँ हाम्रो याक्थुङबाहरूको लिम्बूहरूको होइन चाहिँ ट्रेडिसनल अर्गनाइजेसन हो भन्ने कुरा चाहिँ मेरो यो रिसर्चको यो अध्ययनको मेरो चाहिँ तर्क हो। मैले यो चाहिँ हिलिहाङ माथि हिलिहाङ दरबार लिएर चुम्लुङ बस्ने ठाउँ मैले यो देखाएँ, चुम्लुङ युङमा then होइन। यो फोटो चाहिँ यहाँहरूले चाहिँ हेर्नुभयो भने यसरी ढुङ्गामाथि बसेर चाहिँ होइन चाहिँ बैठकहरू राख्थे, चुम्लुङ बस्थे। त्यसै कारणले चाहिँ चुम्मा होइन लुङ ओ चुम्मा भने चाहिँ लुङ ढुङ्गामाथि बसेकै कारणले चुम्लुङ भयो होला।
चुम्लुङ भयो भन्ने चाहिँ यो तर्क चाहिँ मेरो छ। र यस्तो ठाउँहरू थुप्रै भेटिन्छ। यो चाहिँ मैले फोटो हिलिहाङको मात्रै तपाईँहरूलाई देखाएँ। यो चुम्लुङ बस्ने चाहिँ सुमालुङमा पनि छ, उता यासोकमा पनि छ, ताक्लुङमा पनि, हाम्रो ताक्लुङ योगमा पनि छ। त्यस्तै सबै ठाउँहरूमा चाहिँ यस्ता चुम्लुङ बस्ने ठाउँहरू छन्। मैले चाहिँ मेरो अध्ययनमा मैले अनुसन्धान गर्दै खोज्दै जाँदाखेरि यी कुराहरू चाहिँ भेटेको छु। अब यो चाहिँ यो मैले चुम्लुङ के अरे उहरू देखाएँ। यो दाहिनेपट्टिको चाहिँ इन्दोलुङ हो। इन्दोलुङ दाहिनेपट्टि सबैभन्दा सुरुको चाहिँ इन्दोलुङ हो। यो इन्दोलुङ भनेको चाहिँ साँधमा राखिने ढुङ्गा हो र यो ढुङ्गा चाहिँ खेवाहाङ र खजुमहाङको बिचमा साँधमा राखिएको छ। यो चाहिँ लेक्सेरी खोला, कोही साथीहरू चाहिँ त्यता त्यो क्षेत्रका हुनुहुन्छ भने लेक्सेरी खोला भन्ने छ। यो फाक्सामारा पुरानो फाक्सामारा स्कुलबाट अझै पल्लोपट्टि मुर्केहाल मासतिर छ यो ढुङ्गा। यो चाहिँ इन्दोलुङ भनेर चिनिन्छ। त्यो चाहिँ खेवाहाङ र खजुमहाङले साँधमा गाडेको ढुङ्गा हो। त्यस्तै यो बिचमा ताङजुमलुङ, यो चाहिँ ताङजुमलुङ धनकुटाको ताङखुवामा छ। यो ठाउँमा बसेर न्याय निरूपण गर्ने, न्याय निसाफहरू गर्ने यो ढुङ्गाको रूपमा त्यसलाई चिनिन्छ र त्यो कुरा मैले राखेँ। त्यसरी नै यो चाहिँ पछिल्लो चाहिँ हाङसेमलुङ हो। हाङसेमलुङ तपाईँहरूको तम्मरको गढतिरमा अहिले धनकुटाको बोधेमा पर्छ। अहिले चौबिसे गाउँपालिका बनाएको छन् होला, चौबिसे गाउँपालिकामा राखिएको छ। त्यो चाहिँ हाङसेमलुङमा चाहिँ यहाँ चाहिँ पहिला हाङहरू छुटिएको भन्ने छ। पहिला सावा 8वटा चाहिँ किराँत राजाहरू छुटेको भन्ने पनि यसैलाई भन्छन्। पछिबाट होइन, यो चाहिँ थेगिमहरू चाहिँ छुटेको, चार भाइ यहाँबाट छुटेर गएको भन्ने पनि कुरा गर्छन्। तर यो चाहिँ धेरै चाहिँ त्यो पहिला पहिला मानिसहरू चाहिँ खोलामा तल नदी नदी हिँड्ने, खोलालाई पछ्याएर हिँड्ने भएकोले धेरै सभा सम्मेलनहरू आजको जस्तो माथि डाँडामा माथि माथि हुँदैन थिए। त्यतिखेर चाहिँ तल खोलालाई पछ्याएर खोलामै हुन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यतिखेरका याक्थुङहरूले यो सभा सम्मेलन गर्ने, चुम्लुङ बस्ने ठाउँ हो। यो कुरा मैले गरेँ। त्यस्तै यो मैले अर्को यो फोटो चाहिँ सबैभन्दा पल्लो फोटो सुरुकोबाट चाहिँ मैले के भने यो चाहिँ काई मेम्फेकलुङ, यसको नाम चाहिँ काई मेम्फेकलुङ हो। लिम्बूहरूमा चाहिँ यो चाहिँ वंश छुट्याउने अथवा 8-10 पुस्ता पुगेपछि वंश फुटाएर चाहिँ बिहाबारी गर्ने चलन पनि रहेछ, कुटुम्बेरी आन्तरिक कुटुम्बेरी गर्ने चलन पनि रहेछ। त्यसको लागि हाङसेममा लुङ प्रयोग गर्थे, हाङसेम लुङ। र चाहिँ काई मेम्फेकलुङ भनेर चाहिँ हामी चाहिँ नफुट्ने है, हामी चाहिँ कुटुम्बेरी नगर्ने है भनेर पनि यसरी नै ढुङ्गा गाड्ने चलन रहेछ। र यो चाहिँ पञ्चकन्या पोखरी अहिले चाहिँ छत्र गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। पहिला पुरानो पञ्चकन्या पोखरीमा मुड्केहालदेखि मुनि र त्यहाँ त्यतातिरको कोही साथी हुनुहुन्छ भने पञ्चकन्या पोखरीभन्दा अलि माथि छ। यो चाहिँ खजुमहरू, खजुम लेकवा पारघरी र तपाईँको चाहिँ वया खजुम तीन भाइको चाहिँ प्रतीक ढुङ्गा हो। यी तीन भाइले चाहिँ हामी बिचमा चाहिँ कुटुम्बेरी नगर्ने है भनेर गाडेको ढुङ्गा हो। र त्यस्तै यो चाहिँ अर्को चाहिँ पिच्चा साम्बो, बिचको पिच्चा साम्बो लुङ भनेर नाम दिएको छु। त्यो चाहिँ ठ्याक्कै नहुन पनि सक्छ, तर यसरी चाहिँ पिच्चा साम्बो लुङ भनेको चाहिँ पिच्चा भनेको चाहिँ पिच्चा साम्बोक भनेको दुबो हो, लुङ भनेको ढुङ्गा हो। दुबो ढुङ्गा छुवाएर चाहिँ त्यतिखेर पतित गर्ने चलनहरू, पतैया गर्ने चलनहरू पनि रहेछ। दुबो ढुङ्गा चाहिँ छुवाएपछि र चाहिँ तपाईँको रातो अचना चिसो छपनी होइन चाहिँ त्यसलाई चाहिँ ऊ भन्छ। त्यसको बारेमा पछि छुट्टै कुरा गरौँला। त्यस्ता कस्टमरी लहरू थुप्रै छन्, त्यस्तो गर्ने चलनहरू रहेछ। त्यो त्यहाँ भेला भएर होइन दुबो ढुङ्गाको अगाडि चाहिँ कसैले पनि बोल्न नसक्ने होइन, त्यो सत्यको सत्य बोल्नुपर्ने, झुटो बोल्न नहुने, त्यस्ता चाहिँ कस्टमरी लहरू लिम्बूहरूमा रहेछ। र यो अन्तिमको ढुङ्गा चाहिँ मैले चाहिँ यो पनि इन्दोलुङ नै हो। यो चाहिँ ख्वाबुकमा, धनकुटाकै ख्वाबुकमा चाहिँ थेगिम र चाहिँ तपाईँको चाहिँ तल ख्वाबुकको संयोगहरूको बिचको चाहिँ उनीहरूको त्यो सिमानाको ढुङ्गा हो। त्यो चाहिँ उनीहरूको घोडाको कथाहरू, धेरै कथाहरू चाहिँ मिथहरू त्यहाँ छ, त्यो बारेमा डिटेल चर्चा गरिनँ। र मैले यस्ता ढुङ्गाहरू चाहिँ यस्ता लुङहरूसँग जोडिने कुराहरू थुप्रै आउँछन् भनेर मैले यति कुरा गर्न खोजेको हुँ। र अब चुम्लुङको होइन हाम्रो खास संस्था होइन हुनुपर्ने चाहिँ के हो भन्ने कुराहरू चाहिँ बहस अहिले पनि भइरहेको छ। यहाँ चाहिँ अब किराँत याक्थुङ चुम्लुङको किराँत भन्ने हटाउनुपर्छ भन्ने पनि हामी छौँ। अब चाहिँ होइन याक्थुङ चुम्लुङ मात्रै राख्नुपर्छ भन्ने पनि छौँ। तर हो चाहिँ के हो त होइन, हुनुपर्ने चाहिँ के थियो त भन्दाखेरि चाहिँ हामीले यी सबै तर्कहरूको आधारमा चाहिँ न त याक्थुङ चुम्लुङ नै थियो, न त चाहिँ तपाईँको चाहिँ किराँत याक्थुङ चुम्लुङ नै थियो, यो पछिका तर्कहरू हुन्। तर चाहिँ मुन्दुमदेखि यहाँसम्म आउँदाखेरि चाहिँ चुम्लुङ मात्रै रहेछ संस्थाको नाम चाहिँ।
चुम्लुङ मात्रै रहेछ। त्यो चुम्लुङ चाहिँ एउटा सोसियो पोलिटिकल इन्स्टिट्युसनको रूपमा त्यतिखेर काम गर्थ्यो। पुरानो संस्थाहरूमा चाहिँ इन्स्टिट्युसनहरूमा चाहिँ एउटा संस्थाले भेराइटी थुप्रै काम गर्ने, त्यसले पोलिटिकल काम पनि गर्ने, त्यसले चाहिँ तपाईँको चाहिँ अब सोसियल काम पनि गर्ने, अब न्यायिक निरूपण पनि गर्ने, सबै कामहरू त्यहाँ गर्ने, त्यही चुम्लुङले गर्ने रहेछ। र पछिबाट चाहिँ अब यो तपाईँहरूको चाहिँ यो हाङहरू छुट्यो, हाङले अब पोलिटिकल कामहरू गर्न थाल्यो, तुत्तु तुम्याङहरूले चाहिँ लिगल कामहरू गर्न थाल्यो। त्यस्तै चाहिँ अब चाहिँ यो पेगी फाङसामहरूले चाहिँ अब एजुकेसनल काम, त्यतिखेर चाहिँ शिक्षा चाहिँ मुन्दुम सुनेर चाहिँ अब सुनाएर चाहिँ त्यहाँ चाहिँ अब के अरे चाहिँ उसलाई पछ्याएर, मुन्दुम भन्नेलाई पछ्याएर चाहिँ सिक्नुपर्ने ट्रेनहरू थियो। त्यसरी एजुकेसनल इन्स्टिट्युसनको रूपमा स्थापित भए। त्यसरी नै चाहिँ हाकपारे पालम ख्यालीहरू चाहिँ कल्चरल इन्स्टिट्युसनको रूपमा चाहिँ स्थापित भए। र यसरी कुरा गरिरहँदाखेरि चाहिँ अहिले जुन ILO 169 को आर्टिकल 2 मा आदिवासी हुनको लागि उसको चारवटा संस्थाहरू जीवन्त हुनुपर्छ भन्ने कुरा चाहिँ लेखिएको छ। त्यहाँ के लेखिएको छ भने वर्तमान राज्यको सीमाङ्कन पूर्व बसोबास गरेका पुर्खाहरूको सन्तति भएको हिसाबले, सन्तान भएका हिसाबले आदिवासी ठहर्छन्, तर उनीहरूले चाहिँ आफ्नो परम्परागत राजनीतिक, सामाजिक, आर्थिक संस्था चाहिँ जीवन्त, सांस्कृतिक संस्था जीवन्त राखेको हुनुपर्छ भनेर आदिवासी हुनको लागि त्यसको मापदण्ड राखेको छ। अब हामी याक्थुङहरूको, हामी लिम्बूहरूको, हामी लिम्बू भनेर चाहिँ यो चाहिँ अब म चाहिँ अब लिम्बू भन्न अलिक छोडेको छु, अब यो पनि पछि छलफल र बहस हुन्छ, यो किन त्यसो भने हो, यो चाहिँ कोलोनाइजेसनको पाटो रहेछ भन्ने कुराहरू पछि फेरि अर्को सेसनमा कुरा गरौँला। तर यो सेसनमा चाहिँ याक्थुङहरूको चाहिँ इन्स्टिट्युसन चाहिँ चुम्लुङ सोसियल इन्स्टिट्युसन अब हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्नुपर्छ भन्ने कुरा मेरो अनुरोध हो। जसरी चाहिँ अहिले तपाईँहरूलाई कसैले तपाईँहरूको परम्परागत संस्था, लिम्बूहरूको परम्परागत संस्था के हो भनेर कसैले प्रश्न सोध्यो भने भन्न नसक्ने अवस्था छ। र योभन्दा अगाडि चाहिँ अरू आदिवासीको हेर्दा हुन्छ, अरू आदिवासीको हेर्दाखेरि चाहिँ के देखिन्छ भने थारूको हेरौँ, थारूको परम्परागत संस्था के हो भनेर सोध्यो भने थारूले बटगर भनिहाल्छ। त्यस्तै तपाईँको चाहिँ नेवारलाई सोध्यो भने नेवारको परम्परागत संस्था ट्रेडिसनल इन्स्टिट्युट के हो भन्दाखेरि उनीहरूले गुठी भनिहाल्छ। तामाङलाई सोध्यो भने चो भनिहाल्छ, मगरलाई सोध्यो भने भेजा भनिहाल्छ। त्यस्तै तपाईँको चाहिँ तल चाहिँ सन्थालहरूलाई सोध्यो भने चाहिँ तपाईँको माझी हडाम भनिहाल्छ। र मासतिर चाहिँ धिमाललाई सोध्यो, केदारजी पनि हुनुहुन्छ होला सायद, अहिले मैले जोडिएको देखेको छु यो प्रेजेन्टेसनमा सबै साथीहरूलाई। साथीहरूको अब मैले सक्न लागेँ, तपाईँहरूको चाहिँ एकछिन अनम्युट गरिरहनु होला अथवा टेक्निकल सपोर्ट गर्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको त्यो भोइस साइड ब्याक आइरहेछ, म्युट गरिदिनु होला। यसरी कुरा गरिरहँदाखेरि चाहिँ याक्थुङबाहरूको चाहिँ आदिवासी याक्थुङबाहरूको परम्परागत संस्था के हो त, ट्रेडिसनल इन्स्टिट्युटको नाम के हो भनेर चाहिँ सोध्यो भने हामी निजवाब निउत्तर हुनुपर्ने स्थिति हुन्छ। त्यो हुन नदिनको लागि यो मैले स्टडी गरेको हो र चाहिँ हामीले होइन त्यतिखेर चाहिँ यो यसको फाइन्डिङ चाहिँ परम्परागत संस्था चाहिँ हाम्रो ट्रेडिसनल इन्स्टिट्युट चाहिँ चुम्लुङ हो भनेर भन्न सक्नुपर्छ भन्ने हो। र पोलिटिकल इन्स्टिट्युसनको रूपमा चाहिँ हाङहरू थिए, हाङ चाहिँ पोलिटिकल इन्स्टिट्युसन हो। त्यस्तै अब सोसियल तपाईँको चाहिँ लिगल इन्स्टिट्युसनको रूपमा तुतु तुम्याङहरूले काम गरेका छन्। र चाहिँ त्यहाँ लाहुर एउटा चाहिँ फाइन्डिङ्समा खासेङ खाराङलोमा चाहिँ लिगल इन्स्टिट्युसन हो भनेर उहाँहरूको फाइन्डिङ्समा खासेङ खाराङलोमा चाहिँ जोखाना हेर्ने हो त्यो होइन, चाहिँ एबा साम्बाहरू चाहिँ थानमा बसेर होइन भरे जोखाना त्यो चाहिँ तपाईँ जब जोखाना लोममा गर्छ त्यो चाहिँ खासेङ खाराङलोमा भन्ने कुराहरू आउँछ र त्यो लिगल इन्स्टिट्युसन हो भन्ने कुरा मलाई लाग्दैन। मैले चाहिँ त्यो तुतुम्याङ नै लिगल इन्स्टिट्युसन हो, कानुनी होइन संस्थाहरू हुन् भनेर भने। अनि केलाङ पालम हाकपारे जस्ता संस्थाहरू अझै पनि छन्। केलाङ पालम हाकपारे ख्याली जस्ता यी संस्थाहरू चाहिँ सांस्कृतिक संस्थाको रूपमा हामीले भन्नुपर्छ। र अर्को चाहिँ तपाईँको चाहिँ हाम्रोमा जीवन्त फासिङ चाहिँ एउटा जीवन्त संस्थाको रूपमा छ र यो चाहिँ आर्थिक संस्था हो हाम्रो। र यो फासिङ चाहिँ केमा प्रयोग हुन्छ भने अहिले पनि बिहा बर्खीहरू हुँदाखेरि तोम्याङ चम्याङ चाहिँ चाइङ फोङमा होइन मरोपरो हुँदाखेरि चाहिँ चाइङ उठाउने कुराहरू चाहिँ यो फासिङ अन्तर्गत रहन्छन्। त्यसले गर्दाखेरि हाम्रो आर्थिक धरोहर, आर्थिक संस्थाको रूपमा चाहिँ फासिङ रहेको कुरा होइन यो अध्ययनबाट देखिएको छ। र यो अध्ययनबाट र हाम्रो अर्गानोग्राम कस्तो हुन्छ त, हाम्रो अहिले भनेको जस्तै हाम्रो अध्यक्ष, उपाध्यक्ष, महासचिव हुन्छ त, यस्तो चाहिँ भर्टिकल स्ट्रक्चर हुन्छ भन्ने कुरा हैन मैले हेरेको छु। त्यसरी हेर्दाखेरि हामी चाहिँ यो अध्यक्ष सबैभन्दा ठुलो हुने, उपाध्यक्ष हैन सानो हुने, त्यसभन्दा महासचिव अझ सानो हुने, त्यहाँभन्दा अझ तल सदस्य सानो हुने, तल जिल्ला नगर अझै सानो हुने, त्यस्तो स्ट्रक्चर हाम्रो होइन रहेछ। पहिलाको हेर्दाखेरि हामी चाहिँ यो कलेक्टिभ स्ट्रक्चर हुने भन्छ, कलेक्टिभ राइटको लागि हामीले सामूहिक हितको लागि कुरा गर्ने हो, सामूहिक चाहिँ त्यो सामूहिकताको लागि लड्ने हो। र हाम्रो संस्थाको स्वरूप पनि त्यस्तो चाहिँ ठुलो सानो भनेर नहुने रहेछ। त्यही इभन हाम्रो संस्थामा चाहिँ हेन्जेरे हेम्बोङ्गेसा केटाकेटीहरू पनि बस्न पाउने रहेछन्। जस्तो चाहिँ स्विजरल्यान्डमा एउटा काउन्टीमा त्यहाँ चाहिँ केटाकेटीहरू पनि बस्छन् होइन, उनीहरूको चाहिँ भेलामा मिटिङहरूमा। अनि यो केटाकेटीहरू किन राखेको भन्दाखेरि उनीहरूलाई भन्दाखेरि यो केटाकेटीहरूले हामीले के गर्छौँ भन्ने हेरेर सिक्छन्, त्यही भएर राखेको भन्छन् अरे। हाम्रो लिम्बूको पनि याक्थुङबारको पनि प्र्याक्टिस त्यो रहेछ। त्यसमा चाहिँ हाङहरू पनि बस्ने, तुतुम्याङहरू पनि बस्ने, नाली थाङमेन सिसा मान्छेहरू बस्ने, पेगी फाङसामहरू चाहिँ बस्ने, त्यसरी हेन्जिरी हेम्बोङ्गे शाहहरू बस्ने, केसिङ्गेन पा थामेन्दिङ माहरू आमा बुवाहरू पनि बस्ने, त्यसरी चाहिँ पासिङहरू चाहिँ बस्ने, अनि त्यसरी सेजोरा इङमेसा भन्ने चाहिँ प्रतिनिधिहरू पनि त्यहाँ बस्ने। इङमेबा भनेको चाहिँ सरदार, अहिले पनि हामी बिहा गर्दाखेरि चाहिँ इङमेबा पठाउँछौँ, इङमे पठाउँछौँ, सरदारहरू पनि बस्ने। अनि चाहिँ त्यसरी चाहिँ योक्थोवा होइन, अहिले पनि योक्थोवाको चलन छ। योक्थोवा चाहिँ छोरीचेली चाहिँ भागेमा योक्थोवा पठाउने चलन छ, तर त्यो चाहिँ राज्यको चाहिँ संरचनामै योक्थोवा पठाउने चलन थियो भन्ने कुरा चाहिँ हाम्रो अर्गानोग्राम चाहिँ यो स्ट्रक्चरमा नभएर हाम्रो चाहिँ एकदमै तेर्सो होइन, ठुलो सानो नभएर सबै समान रूपमा चाहिँ रहेछ। अनि अब हाम्रो चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव जस्तो चाहिँ जुन स्ट्रक्चर चाहिँ अहिले यो मोडर्न इन्स्टिट्युसन अथवा आधुनिक संस्थाको स्वरूपहरू हो। र त्यो स्वरूप चाहिँ अब हामीलाई यो किराँत याक्थुङ चुम्लुङ लगायतका संस्थाहरू चाहिँ दर्ता गर्नलाई के बाध्य बनाइदियो भने यो चाहिँ सङ्घ संस्था दर्ता ऐन 2034 ल्यायो र त्यो 34ले चाहिँ दर्ता नगरिकन संस्था चलाउन पाउँदैनौँ भनिदियो। त्यो भनिदिएपछि चाहिँ त्यो संस्था दर्ता गर्नै पर्ने, नगरी चलाउन नहुने। अनि दर्ता गर्दाखेरि चाहिँ फेरि अध्यक्ष उपाध्यक्ष होइन राख्नै पर्ने, सदस्य राख्नै पर्ने, उसको चाहिँ स्ट्रक्चरमा जानुपर्ने, लेख्नुपर्ने भएकोले हाम्रो स्ट्रक्चर बिग्रियो। अनि त्यो बिग्रिए तापनि अहिले चाहिँ किराँत याक्थुङ चुम्लुङले के अरे चाहिँ यो 21औं राष्ट्रिय महाधिवेशनबाट ए होइन चाहिँ 21औं राष्ट्रिय चुम्लुङ बैठकले त्यहाँ पारित गर्यो हाम्रो चाहिँ परम्परागत संस्था चाहिँ चुम्लुङ हो भनेर। अनि त्यो 21औं राष्ट्रिय चुम्लुङ बैठकले पारित गरेको जुन कुरा चाहिँ यता आएर तपाईँको चाहिँ 10औं राष्ट्रिय महाधिवेशनले यो चाहिँ पास गरेको छ। र 10औं राष्ट्रिय महाधिवेशनको चाहिँ दफाले चाहिँ चुम्लुङ चाहिँ परम्परागत संस्था रहने र त्यो चुम्लुङको चाहिँ अर्गानोग्राम पनि हाम्रो परम्परागत र प्रथाजनित हुने र त्यो प्रथाजनित चुम्लुङले प्रथाजनित कानुनहरूको प्रयोग गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ। र मैले यो फोटो चाहिँ के सेयर गरेको भने हाम्रो यो चाहिँ फेवाहाङहरूको ताक्लुङ यक हो। ताक्लुङ यकमा चाहिँ गरिएको चुम्लुङ, ताक्लुङ यकमा जुन हामीले यकै पछि प्रत्येक यकहरूमा छत्तरहरूमा चाहिँ हामीले कार्यक्रमहरू गर्दै लगेको अवस्था छ, वर्ष बिराएर वर्षै पछि गरेर। अहिले हामीले चाहिँ ताक्लुङ यक सकेर त्यसपछि यो चम्खासिङ यकमा सक्यौँ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उता तामलिङ चिमलिङ यकमा पनि सकेका छौँ। त्यसरी यकहरूमा चाहिँ हामीले अघि मैले सुरुमा राखेको फोटो चाहिँ त्यतिखेरको चाहिँ कार्यक्रमको फोटो हो र त्यो चाहिँ माङ्गेना यकहरूको संरक्षणको लागि, माङ्गेना यकहरूलाई इन्ट्रोड्युस गराउनको लागि, माङ्गेना यकहरूमा सेन्सिटाइज गर्नको लागि हामीले त्यो कार्यक्रमहरू गरिरहेको छौँ। र चाहिँ हामीले गरेको चुम्लुङ र हामीले गरेको चाहिँ यो हामीले गाडेको यो ढुङ्गा त्यो चाहिँ चुम्लुङको प्रतीक हो। र हामीले चुम्लुङ बस्दाखेरि चाहिँ त्यो तुतुम्याङहरू, याक्ला सुवाङहरू, नालीथाङमेनहरू, सिसा मेन्छ्याहरू सबै बसेर चाहिँ हामी निर्णय प्रक्रियाहरू चाहिँ त्यसरी गऱ्यौँ, ताकि त्यहाँ चाहिँ अब संयोजक, उपसमिति, समिति त्यस्ता चाहिँ कुराहरू चाहिँ फलो नगरेर हामीले त्यो बैठकहरू चाहिँ त्यो तुतुम्याङ, याक्ला सुवाङ, नालीथाङमेनहरू राखेर चाहिँ सम्पन्न गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यो अब मलाई यो धेरै लामो भयो, यसमा पछि अलिक डिटेल जाउँला होइन, पछि यहाँहरूको प्रश्न आयो भने त्यो कुरा गरौँला। यो चाहिँ अब चुम्लुङको काम चाहिँ के हो, चुम्लुङले के के गर्छ भन्ने कुराहरू यसमा छ। त्यस पछाडि चाहिँ अब चुम्लुङभित्रको पनि हाङको काम के हुन्छ भन्ने कुराहरू चाहिँ यसमा छ। र हाङको कुरा चाहिँ के रहेछ भनेदेखि हाम्रो चाहिँ खासमा चाहिँ सांस्कृतिक राजा छान्नुपर्ने रहेछ, सांस्कृतिक हाङ छान्नुपर्ने रहेछ। यो अभियानमा अब हामी बिस्तारै त्यतातिर पनि लाग्छौँ होला। र हाम्रो अर्गानोग्राममा तुत्तु तुम्याङहरू, याक्ला सुहाङहरू, नाली थाङबेनहरू, सिसा मेन्छाहरू हुन्छन्। अब त्यो हाम्रो चाहिँ परम्परागत चाहिँ प्रथाजनित पाङ्बे चुम्लुङहरू, किराँत याक्थुम चुम्लुङले जो तल गठन गर्ने भनेको छ, त्यो गठन गर्ने पाङ्बे चुम्लुङहरूमा चाहिँ त्यो खालको चाहिँ पदहरू हुन्छन्। त्यो त्यहाँ चाहिँ पदहरू चाहिँ अहिलेको जस्तो अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिवहरू हुँदैन। र यो कुरा चाहिँ यहाँहरूले चुम्लुङले पनि त्यो परिवर्तनको कुरा गरेका छ। त्यसरी चाहिँ यो चाहिँ हाङको कामहरू के हुन्छ, त्यस पछाडि तुत्तु तुम्याङको कामहरू के हुन्छ, अनि त्यस पछाडि तुत्तु तुम्याङ याला सुहाङहरूको काम, अनि पेगी फाङसामहरूको चाहिँ कामहरू, येबा फेदाङबा साम्बाहरू, प्रिस्टहरूको काम के हुन्छ भन्ने कुराहरू यसमा हैन चर्चा हुन्छ। अब पेगी फाङसामहरूमा पनि येबाको काम के हो, फेदाङमाको काम के हो, साम्बाको काम के हो हैन, यो आफ्नो टेरिटोरीमा उनीहरूको कामहरूको कुराहरूको चर्चा हुन्छ। र यति कुरा गर्दै मैले मेरो आफ्नो प्रेजेन्टेसन सक्न लागेको छु। र यहाँ मैले अन्तिममा भुक फोलो फोलो लाङ फोलो फोलो थाङ फेरि फेरि थाङ वेचा वेचा तोबो थोबो पोङमा आङ चोदुङ लरुम लोभाङ के अरे आदाङ बादाङमा सियो बेली भाकी आदाजेङ कोही सुरुङ सेमु इनाका सेवारो र के अरे नोमा दामारो। र यहाँ चाहिँ यो मैले चाहिँ थोरै चाहिँ यो विधान चुम्लुङको विधानको दफा यहाँहरूले 59 हेर्नुभयो भने, किराँत याक्थुम चुम्लुङको विधान हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ त्यो परम्परागत चुम्लुङको कुरा छ। र तर अब यसलाई सङ्गठन विस्तारको काम चाहिँ बाँकी छ। यहाँहरू तपाईँले सबैले सहयोग गर्नुहोला र यो हामी परम्परागत स्ट्रक्चरमा पनि हामी जान्छौँ। यति कुरा राख्दै म यहाँहरूको चाहिँ फिडब्याक चाहिँ सुझावहरू र चाहिँ कमेन्ट अथवा यहाँहरूले चाहिँ सबै कुराहरू चाहिँ राखेर यसलाई अरू परिमार्जित अझ ठोस बनाउनुको लागि यहाँले सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद। धेरै लामो समय सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
सेवारो।
व्यवहारहरू सुरुङलो।
सेवारो हजुर, आदमको सेवारो।
सेवारो सेवारो।
सेवारो सेवारो।
कमल तेगलाज्यूको यो प्रेजेन्टेसनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कमल तेगलाज्यूको चाहिँ यो प्रेजेन्टेसन लामो भए पनि म एउटा एकाडेमिक जर्नी लिएर चाहिँ हाम्रो लोकल, रिजनल र ग्लोबल कन्टेक्स्टलाई चाहिँ एउटा बोर्डरलेस पार्न खोज्ने एउटा स्कलर भएको हुनाले मलाई यो प्रेजेन्टेसन मलाई साह्रै छोटो भएको चाहिँ मलाई फिलिङ भइराखेको छ। यहाँ हाम्रो भुटनिज अमेरिकन जहाँ अहिले बोस्टनमा बस्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्छ रत्न बहादुर सुब्बा, उहाँले भनेको मलाई याद आयो, जुन यो हाम्रो ग्लोबल नेटवर्कको जुम कन्फरेन्सबाट प्रेजेन्टेसन भएको हाम्रो मटेरियलहरू, हाम्रो रिसर्च, हाम्रो जुन फाइन्डिङ्सहरू अथवा रिसर्चमा पाएका कुराहरू चाहिँ किनेर पनि नपाउने कुरा चाहिँ यहाँ ग्लोबल नेटवर्कको यो जुम कन्फरेन्समा सुन्न पाइन्छ भनेर उहाँले योभन्दा अघिल्लो हप्तामा भन्नुभएको थियो। जुन कुरा चाहिँ मलाई अहिले आएर चाहिँ मैले अघि भनिसकेँ, एकदम मिटिङ, एकदम प्रेजेन्टेसन छोटो भए जस्तो लागिरहेछ। त्यसैले गर्दाखेरि हाम्रो डाक्टर कमल तेगलाज्यूलाई उहाँको यो क्रिएटिभ, कन्स्ट्रक्टिभ र एउटा कम्पेलिङ तपाईँको एउटा खोज छ, त्यसले नै होला सायद तपाईँ जहिले पनि भन्नुहुन्छ हामी याक्थुङहरू अथवा नेपालको इन्डिजिनस पिपल्सहरू हामीले यो हराइजेन्टल, यो आफू आफू लडाइँ लड्ने होइन, हामीले चाहिँ यो भर्टिकल एउटा ठाडो लडाइँ लड्नुपर्छ, राज्यसँग हामीले माग्नुपर्ने कुराहरू लिनुपर्छ भनेर जुन तपाईँले मुन्धुमदेखि लिएर अहिलेको करेन्ट इस्युहरू कस्तो के छन् भन्ने कुरा तपाईँले सेयर गरिदिनु भयो। म सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरू जो चाहिँ हाम्रो हिस्ट्रीलाई एक्सप्लोर गर्न, त्यसलाई डकुमेन्ट गर्न, त्यसलाई डिसिमिनेट चाहिँ local, regional to global टेक्स्टमा चाहिँ खोज्नुहुने सम्पूर्ण हाम्रो अडियन्सहरूलाई रिप्रेजेन्ट गर्दै यो ग्लोबल नेटवर्कको तर्फबाट म तपाईँलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। अनि यो तपाईँहरू अब हामी यहाँ धेरैजना देखिरहेको छु, एक दुईजनाले मात्रै छाड्नुभयो, एकजना जस्तो लाग्दैछ। अनि हाम्रो नेक्स्ट विकमा यस्तै खालको एउटा लिडिङ एज, एउटा कटिङ एज, जुन आजको एउटा प्रेजेन्टेसन लिडिङ एज छ, कटिङ एज छ, यस्तो कन्स्ट्रक्टिभ र यस्तो कम्पेलिङ छ कि अहिले नै गरिहालौँ जस्तो चाहिँ भावना मलाई भइराखेको छ र मैले बुझि पनि राखेको छु। त्यस्तै गरेर अर्को हप्ताको लागि यस्तै लिडिङ एज र कटिङ एज आइडिया लिएर हाम्रो तुत्तु नरप्रसाद लुम्बुवाज्यू आउँदै हुनुहुन्छ। उहाँको टाइटल एरिया छ, टपिक एरिया मात्रै present sites of indigenous cultural heritage. त्यसमा पनि उहाँले मेन फोकस अन याक्थुङ लाजे लिम्बुवानको एउटा हाम्रो कल्चरल हेरिटेजको बारेमा उहाँले एउटा प्रेजेन्टेसन दिँदै हुनुहुन्छ। त्यो पनि आजको जस्तै मिलियन डलर, तपाईँहरूले अनेस्टली भन्दाखेरि तपाईँको यो एउटा चाहिँ रिसर्चको क्रममा लाखौँ लाखौँ खर्च गर्नुभएको कुरामा विवाद हुँदैन जस्तो लाग्छ। अनि हाम्रो तुतु नरप्रसाद लुम्बुवाज्यूले चाहिँ मेनली अघि मैले भने हाम्रो present sites of the indigenous cultural heritage, उहाँको फोकस चाहिँ याक्थुङ लाजे लिम्बुवानको रहनेछ। उहाँले चाहिँ राज्यले क्रिएट गरेको इस्युजहरू के केहरू छन् हाम्रो इन्डिजिनस कम्युनिटिजहरूमा, होइन, अनि त्यो चाहिँ कसरी चाहिँ क्रिएसन भयो त, कसको अप्रुभल छ, किन रेजिस्ट गर्नु सकिएन, अनि यसको सल्युसनहरू चाहिँ अब कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने। त्यसले गर्दाखेरि तपाईँ हाम्रो यो होराइजेन्टल र हाम्रो भर्टिकल स्ट्राटेजी र वारहरूको बारेमा तपाईँ हामी सम्पूर्णले चाहिँ एउटा सपोर्ट गर्ने स्थिति हाम्रो यो होराइजेन्टल पनि छ, त्यसलाई पनि सँगसँगै राखेर घरभित्रको हाम्रो डिबेटहरू होइन, डिस्कसनहरू छन्, त्यसलाई पनि राखेर चाहिँ हामी कलेक्टिभली याक्थुङ मात्रै नभएर हाम्रो सम्पूर्ण Nepali indigenous communities, indigenous progressive intellectual र साउथ एसियन प्रोग्रेसिभ इन्टेलेक्चुअलहरू चाहिँ एक भएर लाग्नुपर्छ भन्ने चाहिँ म तपाईँलाई पनि रिक्वेस्ट गर्छु। र त्यसको अर्को फलोइङ विकमा चाहिँ प्रोफेसर अर्जुन नुगोले चाहिँ यो शुभाङ्गी सिस्टम, त्यो प्रथाको बारेमा हाम्रो खाम्बोङ लुङबोङ आइडेन्टिटी के हो, कस्तो थियो र कसरी हामीले त्यसलाई लुज गर्दै गयौँ। उहाँले योभन्दा पहिले एकाडेमिक पेपर युएसएमा प्रेजेन्ट गरी के अरे पोस्ट उहाँले पब्लिस गरिसक्नु भएको छ। त्यो कुरालाई चाहिँ मैले पडकास्टमा राखेर त्यसलाई चाहिँ म सुत्ने र बिहान उठ्दा जहिले पनि कानमा राख्ने गर्छु। तपाईँहरूलाई देखाउँछु म यो एउटा डिभाइस मसँग छ, यो डिभाइस यति राम्रो रहेछ होइन। अनि यहाँ चाहिँ तपाईँहरूको कुराहरू चाहिँ म जहिले पनि रेकर्ड गरिहाल्ने र सुन्ने गर्छु। र आज फेरि म डाक्टर कमल तिगेला अथवा खेवाहाङज्यूलाई उहाँको यो लिडिङ एज, कटिङ एज, यो क्रिएटिभ, कन्स्ट्रक्टिभ र कम्पेलिङ प्रेजेन्टेसनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ मलाई प्रोफेसर भएर बोल्नु मन लागेको छ क्या, मलाई एकदम चित्त बुझ्यो भने म धेरै बोल्ने गर्छु क्या क्लासरुममा पनि। अब ल मैले यहाँ स्टप गरेँ, मेरो मिसेसले पनि यहाँ हाम्रो अर्को होस्टले भन्दै हुन्छ धेरै बोलिसक्यो तिमी भनेर होइन। यहाँ।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।